हेलो, नमस्ते, लासो फ्याफुल्ला। आज संविधान दिवसको दिन हामी र्याली कार्यक्रममा जाँदैछौँ। ओ हावा आएर मेरो बोली वचन के सुनेको छैन होला तपाईँहरूले। ओके, हामी अब बुद्ध चौकबाट र्यालीमा जाँदैछौँ। सबैजना जम्मा भइसक्नु भएको छ। म त जहिले पनि ढिला हुन्छ होइन, घरको यताउति कामहरू गर्दा गर्दै। ल अब चाहिँ हामी सम्पूर्ण मकवानपुरेवासी बुद्ध चौकमा भेटेर र्याली हुँदैछ, र्यालीमा हिँड्दैछौँ है त। राम्रो सिन देखेको खै खोलाको सिन। यो चाहिँ हाम्रो कुखुरिनी खोला। दसैँ आयो खाउला पिउला भन्ने खसी बोकाहरू के कुर्या हो जस्तो। त बिहान बिहान देख्न सक्नुहुन्छ यहाँ हाम्रो हेटौँडा बजारको चहल पहल, फलफुल पसलहरू कति राम्रो छ। र्यालीको लागि सबैजना तयारी हुँदै हुनुहुन्छ। र्यालीको लागि हाम्रो अजय भाइ पनि जुटिसक्नु भएको छ। हेटौँडाको सफा सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ, यति राम्रो। आहा, कति राम्रो लाग्यो आज त। अलग्गै कार पनि यहाँ कस्तो महँगो महँगो कारहरू रोकिरहेको छ छेउछेउमा।
यो त मेरो हो नि त नि।
हो, यो कार अजय भाइको। ल बधाई छ तपाईँलाई, कङ्ग्रेचुलेसन।
हुनुपर्ने थियो।
न्यू न्यू कार हिजो अस्ति किने होला, यो विश्वकर्मा पूजाको दिन किन्नु भयो होला। लासो लासो म भ्लग बनाउँदै आइरहेको थियो, पछाडि आउँदैछ सबैजनालाई। हाम्रो मकवानपुर जिल्ला घेदुङको सम्पूर्ण टिम हुँदै हुनुहुन्छ, यहाँ टिमहरू हुनुहुन्छ अनि हाम्रो झाँकी टिम पनि हुनुहुन्छ। बुद्ध चौकबाट हामी र्याली गर्न सुरु गरिसकेको छौँ। अब आज 2080 असोज 3 गतेको संविधान दिवसमा सम्पूर्णलाई स्वागत गर्दै हामी संविधान दिवसको र्यालीमा हिँड्दैछौँ। आज मकवानपुरे सम्पूर्णवासीहरू चाहिँ संविधान दिवसको र्यालीमा हिँड्नु भएको छ। मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ। मन्त्रीज्यूहरूको नाम लिएर साथी छैन, सबै मकवानपुरको मन्त्रीज्यूहरू हुनुहुन्छ। आजको सबसे मलाई भिडियो बनाउँदाखेरि, आजको भिडियो बनाउँदा यति गर्व लागेको छ, यति खुसी लागेको छ, आँसु नै आयो मलाई। कति राम्रो यस्तो र्याली त अहिलेसम्म यस्तो र्यालीमा म सहभागी भएको थिएन, फर्स्ट टाइमको हो यो र्यालीमा यसरी सहभागी हुन पाउनु एकदम खुसी लागेको छ मलाई नि। झाँकी टिम पनि आउँदै हुनुहुन्छ, जिल्ला घेदुङको टिम सँगसँगै झाँकी टिम पनि आउँदै हुनुहुन्छ।
हुनुभएको छ कुमारी दिदी, तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, ह्याप्पी संविधान दिवस।
हामी बृहत रूपले चाहिँ संविधान दिवस मनाउँदैछौँ। सबैजनाले संविधान दिवसको संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ, संविधान दिवस सफल पारौँ, सफल पारौँ। अब चाहिँ मन्त्रालयमा जाँदै हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, प्रत्येक संसदीय मन्त्रीज्यूहरू हुनुहुन्छ। कुन कुन मन्त्रीज्यूहरू हुनुहुन्छ भनेर नाम लिएर साथी छैन। मकवानपुरका हेटौँडाका सम्पूर्ण मन्त्रीज्यूहरू हुनुहुन्छ। म त दौडेर स्याक्स्यार गएको भयो। र साथीहरू, मैले भिडियो खासै धेरै राम्रोसँग बनाउन सकिनँ। हाम्रो ललित घलानज्यू पनि हुनुहुन्छ। जिन्दगीमा पहिलोचोटि यस्तो र्यालीमा सहभागी भइरहेको छु, यति खुसी लागेको छ, गर्व लागेको छ। अबदेखि संविधान दिवस, गणतन्त्र दिवस, जुनसुकै दिवस हो, दिवस भन्नेमा सुन्नुपर्छ। म भागी भागी आइहाल्छु र र्यालीमा सहभागी हुन्छु। तपाईँहरू सम्पूर्णले घरमै बसेर आफ्नो संविधान दिवस मनाउनुहोस्, भिडियो हेर्नुहोस् र इन्जोय लिनुहोस्। सय हो, सय बम्बो, सय हो, सय बम्बो, सय हो, सय बम्बो, सय बम्बो, सय हो, सय बम्बो, सय हो। ल, हाम्रो घेदुङका टिमहरू साथीहरू नाच्दै हुनुहुन्छ झाँकीहरूसँग। संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ, संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। हामी नेपाली एकजुट हौँ, एकजुट हौँ, एकजुट हौँ। हामी नेपाली एक हौँ, एक हौँ, एक हौँ। संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपाली हामी एक हौँ, एक हौँ, एक हौँ। संविधान दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। अब प्रमुख अतिथिज्यूको आगमन हुँदैछ, त्यसको लागि चाहिँ सबैजना स्वागतको लागि तयार भएर बसिरहनु भएको छ। प्रमुख अतिथिज्यूको
अर्पणको कार्यक्रम रहेको छ र सम्पूर्ण सुरक्षा निकायको तर्फबाट सलामीको कार्यक्रम संयुक्त रूपमा हुनेछ। प्रमुख अतिथिको स्टेजमा आमन्त्रण भएको उपस्थिति भएको छ। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ।
ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
प्रत्येक राष्ट्रको प्रत्येक कालखण्डमा कुनै न कुनै सपना हुन्छ र हुनुपर्दछ। त्यो सपना सामूहिक सोच र सामूहिक सङ्कल्पबाट मात्रै पुरा हुन्छ। मन मुटुदेखि स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
संविधान दिवसको यो ब्यानर चाहिँ बेलुनबाट। वाउ। ओ माथि जाऊ, माथि जाऊ, माथि जाऊ, नअड्की, सबैले फु गर। ओ यतापट्टि फर्किएर चाहिँ बस्यो भने दामी हुन्थ्यो कि। यतापट्टि फर्किएर चाहिँ बस्यो भए त्यो ब्यानर दामी हुन्थ्यो, केही छैन।
अब यस पश्चात केही सांस्कृतिक झाँकी प्रस्तुतिको कार्यक्रम।
हेलो, बिस्तारै जा, नाच्दै नाच्दै। आजको खाजा के फ्रुट खाजा रहेछ, फ्रुट खाजा।
विस्थापित गरेर हुने व्यवस्था। जो संविधानका पक्षपाती छौँ, जसले यो संविधान जनतालाई जागरुक बनाए।
आज 2080 असोज 3 गते संविधान दिवसको र्याली कार्यक्रम सकेर र्याली कार्यक्रम सहित हामी मुख्यमन्त्री मन्त्रालयमा हामीले ठुलो कार्यक्रम सकाएर हामी कार्यक्रम समापन भएर हामी आइसकेका छौँ।
धन्यवाद माया दिदी। आज असोज 3 गते विशेष गरी संविधान दिवसको अवसरमा मकवानपुरको मुख्यमन्त्री कार्यालयसम्म चाहिँ एउटा झाँकी सहितको र्याली कार्यक्रम समापन भएको छ। यो चाहिँ विशेष गरी मकवानपुर घेदुङ जिल्ला समन्वय समिति हामी सबैले चाहिँ एउटा प्रतिनिधित्व गरेर झाँकी कार्यक्रम राखेर चाहिँ हामीले समापन गरिसकेका छौँ।
हिँड्दै गरौँ। धन्यवाद छ इन्द्रजीलाई। हामीले साँच्चै पनि आज कार्यक्रमको अन्तिमसम्म बसेर पनि कार्यक्रम समापन गरेर आइसकेको छ। आजको भिडियो पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ भन्दै आजको मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ इन्द्रजी र म आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त धन्यवाद।
नमस्कार।
लासो फ्याफुल्ला थुजुछे।
लासो फ्याफुल्ला।